राधे राधे मित्र मित्राणीहरू, म फेरि पनि आइसकेकी छु तपाईहरूको र मेरो प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। र यो भिडियो हाम्रो के हो भन्दाखेरि स्टेरियोग्राफिक प्रोजेक्सनको एनालाइसिसवाला भिडियो हो। यो भन्दा पहिलेको भिडियोमा मैले के भन्छ स्टेरियोग्राफिक प्रोजेक्सनको पुरा बेसिक कन्सेप्ट काम लाग्ने जति सबै कुराहरू डिटेलमा भनिसकेको छ। सो त्यो भिडियो हेरेर मात्र यहाँ आउनु होला, नभए यो भिडियो तपाईहरूको दिमागको बाहिरबाट के भन्छ माथिबाट उड्नेछ, बाउन्सर जानेछ। सो त्यो भिडियो हेरेर मात्र यहाँ आउनु होला। अनि त्यसपछि यस्तो टाइपको जुनसुकै न्युमेरिकल आए पनि तपाईँहरू सोल्भ गर्न सक्नुहुनेछ। मसित स्टेरियो नेट चाहिँ छैन अहिले, रातिमा अब म कहाँबाट ल्याउँछु, that's why म चाहिँ के भन्छ यस्तो टाइपको न्युमेरिकल लिएर आएकी छु। सो म ट्राई गर्छु तपाईँहरू बुझ्नुहुनेछ एक्सप्लेनेसन। I hope तपाईँहरूलाई भिडियो मन पर्नेछ। सो हेर्नुहोस्, म सबैको हितको लागि यति राति जागे जागेर भिडियो बनाइरहेको छु। सो मेरो हितको लागि at least do like, share and subscribe my YouTube channel. र जुन साथीलाई तपाईँहरूको हेल्प चाहिएको छ भने एटलिस्ट सेयर गरिदिनु होला, मलाई पनि हेल्प हुन्छ र उनीहरूलाई पनि हेल्प हुन्छ। सो अब अगाडि बढौँ, सिधी बात नो बकवास, अगाडि बढौँ है त। ल अब सबभन्दा पहिला हामी के गरौँ, हिल स्लोप र बेडिङलाई हामी के गर्ने त कम्पेयर गरौँ है त। सबभन्दा पहिला पालै पालो कम्पेयर गर्दै जाने हो सबैलाई हिल स्लोपसित। अब हेर्नुहोस् हाम्रो के हो त, हिल स्लोपको यो स्ट्राइक र यो डिप डाइरेक्सन यो कति छ, नर्थ 45 डिग्री इस्ट र यो कति छ 70 डिग्री डिप एमाउन्ट। अनि त्यसपछि स्ट्राइक एन्ड डिप एमाउन्ट है त। अब यो बेडिङ यो नर्थ 55 डिग्री इस्ट र यो के हो त 45 डिग्री, यो हाम्रो डिप डाइरेक्सन, यो हाम्रो के हो त dip amount, dip direction dip amount, sorry मैले स्ट्राइक भनिदिएँ है त, डिप डाइरेक्सन अनि यो डिप एमाउन्ट। अब हेर्नुहोस् अगाडि मैले चाहिँ के भनेछ, प्लेन फेलियरको कन्डिसनमा दुवैको जुन डिप डाइरेक्सन छ हिल स्लोप र प्लानर फिचर, प्लानर फिचरमा मैले के भनेको थिएँ, बेडिङ, जोइन्ट, फोलिएसन, यिनीहरू के हो त प्लानर फिचर। सो यो के हो त बेडिङको डिप डाइरेक्सन र हाम्रो हिल स्लोपको डिप डाइरेक्सन दुवै के हुन् त, दुवै हेर्नुहोस् त नर्थ इस्ट नर्थ इस्ट दुवै के हुन् त सेम डाइरेक्सनमा। अब हेर्नुहोस् यहाँ लेख्नुहोस् त, ओ my God मार्करको इङ्क सिद्धियो थुक्क, यही अहिले नै सिद्धिनु थियो, छ्या। म चाहन्छु छिटो छिटो भिडियो बनाएर म सुतिहाल्नु, मलाई पनि निन्द्रा लागिरहेछ, तर मेरो मार्करले धोका दिन्छ, कुनै बेला केही हुन्छ। प्रभु उठाले रे देवा मेरेको। दुःख। एक त्यो मार्कर यस्तो छ, इङ्क पनि भराउँदैन। ल अब अगाडि बढौँ। यहाँ हेर्नुहोस् त दुवैको डिप डाइरेक्सन के छ त सेम छ। ओके, हे के भयो यो मार्करलाई धोका दियो यस्तो, what rubbish. हे यसलाई के गर्नु, तो क्या किया जाए, भिडियो बनाया जाए या छोड़ दिया जाए?
The dip direction of heel slope and planar feature ल bedding, slope and bedding are in same direction. Direction त सेम छ। अब हेरौँ त्यो प्लस माइनस 20 डिग्रीमा छ कि छैन, त्यो पनि चेक गर्नु पर्यो। सो अब निकालौँ, यो कसरी निकाल्ने त? स्ट्राइक डिफरेन्स निकालौँ त। 45 degree minus 55 degree is equal to कति हुन्छ त? Sorry, 55 degree minus 45 degree गर्नुहोस् त। 55 degree minus 45 degree कति आयो त? यो हाम्रो घटाएर 10 degree, which is smaller than 20 degree. मतलब यो के छ त? Suspected to be plane failure. तपाईहरु कन्डिसनवाला भिडियो हेरेर आउनु होला, नभए यो भिडियो तपाईहरु केही पनि बुझ्नु हुँदैन। सो यो के भयो त? SUSPECTD, suspected to plane failure. अब यो चाहिँ यति भयो। अनि त्यसपछि डिप एमाउन्ट अफ बेडिङ हेर्नुस् त, मैले दोस्रो कन्डिसन के भनेको थिएँ, यो dip amount of heel slope higher than bedding. ल हेर्नुस् त, हायर छ त डिप एमाउन्ट अफ बेडिङ। ल dip amount of heel slope higher than bedding. हेर्नुस् त, 70 degree greater than 45 degree, so suspected to plane failure. ल अब त्यसपछि तेस्रो पोइन्ट के थियो त? यो डिप एमाउन्ट अफ जुन हाम्रो बेडिङ छ त्यो के हुनु पर्यो त? Greater than friction angle. ल dip amount of bedding greater than friction angle such that यो के छ त? 45 degree greater than 30 degree, मतलब के भयो त? Suspected to plane failure. यो के भयो त? It is not stable. PRON, prone to what? Plane failure. यो किन यस्तो भयो त? तपाईँ एकपल्ट कन्डिसन हेरेर आउनुहोस् अनि यो एकदम मजाले बुझ्न सक्नुहुन्छ है त। अब त्यसपछि हिल स्लोपलाई जोइन्ट वानसित कम्पेयर गरौँ है त। यो जोइन्ट वानसित, ल hill slope and joint one. अब यहाँ चाहिँ म सर्टकट युज गर्छु। अब हेर्नुहोस् त, हिल स्लोप कति छ? Hill slope north 45 degree east 70 degree, अनि जोइन्ट वान कति छ त? North 47 degree west 31 degree. ल यस्तो कन्डिसनमा के गर्नु होला? हेर्नुहोस् त, यो त क्वाड्रेन्टल बियरिङमा छ, यसलाई चाहिँ अलिक कन्फ्युजन हुन सक्छ के कि यो दुइटै सेम प्लेनमा छ कि डिफ्रेन्ट प्लेनमा छ, त्यो बुझ्न अलिकति यसले कन्फ्युजन क्रिएट गरिदिन्छ। त्यसको लागि कन्फ्युजन नहोस् भनेर के गर्नुहोस् त? 360 डिग्रीबाट दुवैलाई घटाउनुहोस् त।
360 degree minus 47, यो कति आयो त? यो चाहिँ हाम्रो 313 डिग्री छ। अब यो माथिको हेरौँ त, 45, 360 minus 45 is equal to यो के छ त? 315 डिग्री हुन्छ यो डब्लुसिबीमा। सो यो दुवै त के छ त? सेमै प्लेनमा गइरहेछ, नर्थ इस्ट छ, नर्थ वेस्ट छ, यसरी कन्फ्युजन हुनसक्छ। यो सेम प्लेनमा छ कि डिफ्रेन्ट प्लेनमा छ भनेर कन्फ्युजन हुनसक्छ। त्यही भएर यो क्वाड्रेन्टल जुन बियरिङ छ नि, यसलाई हामी के गर्छौँ त? डब्लुसिबीमा कन्भर्ट गरिदिन्छौँ। डब्लुसिबीमा कन्भर्ट हुने बित्तिकै हेर्नुहोस् त, यो दुवै त के भयो त? हाम्रो फोर्थ क्वाड्रेन्टमा गइहाल्यो। सो दुवै के हो त? सेम प्लेनमा हो। I hope तपाईँहरूले यो लजिक बुझ्नुभयो, एकदमै क्रिस्टल क्लियर कन्सेप्ट लिएर बुझ्नुहोस्। ल, अब यति भइसकेपछि अगाडि हेरौँ। अब कम्पेयर गर्नुहोस् त dip direction of hill slope है त। अब यो म के भन्छ डाइरेक्ट लेख्छु है त। Dip direction of hill slope अनि डिप डाइरेक्सन अफ यो जोइन्ट के छ त? दुवै सेम डाइरेक्सनमा छ। डिप डाइरेक्सन, अब म सर्टकट लेख्छु, तपाईँहरू ल्याङ्ग्वेज आफै बनाउनु होला। Dip direction in same direction, यति बुझिहाल्नु भयो। त्यसपछि यो के छ त? अब डिप एमाउन्ट, यो हिल स्लोपको डिप एमाउन्ट, यो डिप डाइरेक्सन के छ त? सेम डाइरेक्सनमा छ, त्यही भएर प्लानर यो प्लेन फेलियरतिर जान्छ। अब त्यसपछि यो के छ त? डिप एमाउन्ट हिल स्लोपको 70 छ, हायर छ। फेरि डिप एमाउन्ट हायर छ, हायर देन जोइन्ट। सो यो के भयो त? फेरि प्लेन फेलियरको केसमा गयो। तर यो जुन हाम्रो 31 डिग्री छ, त्यो फ्रिक्सन एङ्गलभन्दा 1 डिग्री ठुलो छ, त्यही भएर के भयो त? स्टेबल भइहाल्यो। सो यहाँ के छ त? यो dip amount of joint is greater than friction angle. मैले के भनेको थिएँ योभन्दा पहिलेको भिडियोमा? यदि 1 डिग्रीले पनि कुनै तलमाथि छ भने, बढी भइहाल्यो भने त्यो स्टेबल। सो यो के भइहाल्यो त? स्टेबल भइहाल्यो। यहाँ प्लेन फेलियर हुँदैन र वेज पनि हुँदैन। किन हुँदैन भन्दाखेरि यहाँ त के भन्छ, वेज हुन सक्ला, यहाँ टप्पल फेलियर हुँदैन। टप्पल फेलियर किन हुँदैन? किनकि यो त सेमै डाइरेक्सनमा छ र टप्पल फेलियर हुनको लागि के हुनुपर्छ त? डिफ्रेन्ट डाइरेक्सनमा हुनुपर्छ। हामी यो क्वेसनको लागि इन्टरसेक्सन को भ्याल्यु चाहिँ दिएको छैन हामीलाई, त्यही भएर वेज फेलियर हामीले निकाल्नु परेन। यदि हामीलाई स्टेरियो नेटमा बनाएर गर्नुपर्छ भने त्यति बेला हामीले के गर्छौँ त? त्यो वेज फेलियरको लागि इन्टरसेक्सनको भ्याल्यु फाइन्ड गर्छौँ र त्यसपछि त्यसलाई क्वेसनसित ट्याली गर्छौँ, कम्पेयर गर्छौँ। सो यति तपाईँहरू बुझ्नुभयो होला। अब के गरौँ त? जोइन्ट टूसित कम्पेयर गरौँ है त, hill slope and joint two. यो म चाहिँ लेखिनँ है, यो चाहिँ मैले बोलेर अलरेडी सम्झाइसकेँ। सो तपाईँहरू बुझिहाल्नु भयो होला यति आशा गर्दछु। सो अब हिल स्लोप अनि जोइन्ट टू। ल, हिल स्लोप फेरि नर्थ 45 डिग्री इस्ट, यो 70 डिग्री, अनि जोइन्ट टू के छ त? नर्थ 47 डिग्री। ओ, यो जोइन्ट वानको मैले गरेको थिएँ, joint one, joint two, north 77 degree east, अनि यो के छ त? 36 डिग्री। अब हेर्नुहोस्, यो के छ त? दुवै सेम डाइरेक्सनमा छ। अब हेरौँ यो प्लस माइनस कतिले हुन्छ। यहाँ हेर्नुहोस् त, यो पनि के छ त? 2 डिग्रीले सेम डाइरेक्सनमा छ। अब यहाँ हेर्नुहोस् त, both in same direction, so there is the suspicion of what? Plane failure. अब स्ट्राइक डिफरेन्स हेरौँ त दुवैको कति छ त? 77 degree minus 45 degree कति आउँछ? 77 माइनस 45, यो त 32 डिग्री गइरहेछ। यो कति छ त? 32 डिग्री। मतलब यो दुवै सेम डाइरेक्सनमा छ, तर प्लस माइनस 20 डिग्रीले मात्र के भन्छ तलमाथि हुनु पऱ्यो, त यो त 32 डिग्रीले छ। सो यो के छ त? प्लेन फेलियर हुने भएन। र योमा टप्पल फेलियर त हुँदै हुँदैन, किनकि दुवै के छ त? सेम डाइरेक्सनमा छ। त्यही भएर यो के भयो त?
स्टेबल हुने भयो। अब यति भइसकेपछि अब ल्याङ्ग्वेज तपाईँहरू आफै लेख्नु होला। म चाहिँ अलरेडी योभन्दा पहिलेको भिडियोमा एक्सप्लेन गरिदिएछ राम्ररी मजाले र अलिकति एक्सप्लेनेसन यहाँ पनि भयो। सो तपाईँ त्यो पहिलाको भिडियो हेरेर आउनु होला, एकदम मजाले बुझ्नुहुन्छ। सो हिल स्लोपको भयो है। त्यसपछि यो स्ट्राइक डिफरेन्स 32 डिग्रीले डिफरेन्स भइरहेछ, त्यही भएर यो के भयो त? सेम डाइरेक्सनमा भएर पनि स्टेबल छ। सो अब डिप एमाउन्ट हेरौँ। डिप एमाउन्ट यो के छ त? ल, डिप एमाउन्ट 70 डिग्री छ र यो के छ त? 36 डिग्री छ। अब यो के छ त? ग्रेटर त छ, तैपनि यो के छ त? स्टेबल छ। किन स्टेबल छ? किनकि यहाँ फर्स्टै कन्डिसन स्टेबल भइहालेको छ, त्यही भएर यो के भयो त? स्वतः स्टेबल। मैले के भनेको थिएँ, एउटा पनि कन्डिसन यदि मिट भएन या कुनै कन्डिसन 1 डिग्रीले पनि तलमा त्यो मिट भएन भने त्यो के हुन्छ? स्टेबल हुन्छ। सो यो के भयो त? इभन यो ग्रेटर डिप एमाउन्ट हिल स्लोपको ग्रेटर छ, त्यही पनि यो के हुन्छ? स्टेबल हुन्छ। त्यसपछि के हुन्छ त हाम्रो अब यो dip amount of joint 36 which is greater than friction angle 30 degree, त्यही भएर यो के भयो त? पुरा स्टेबल मजाले। यो पनि के हो त? स्टेबल। यहाँ प्लेन फेलियर हुँदैन र यहाँ के हुँदैन त? टपल फेलियर पनि हुँदैन। र वेज फेलियर हामी निकाल्दैनौँ। किन निकाल्दैनौँ? किनकि इन्टरसेक्सन पोइन्टहरूको हामीलाई केही पनि दिएको छैन भ्याल्यु, त्यही भएर हामी निकाल्दैनौँ। यदि इक्जाममा इन्टरसेक्सन पोइन्टहरू दिएको हुँदैन भने वेज फेलियरको बारेमा टाउको दुखाइराख्नु पर्दैन। सिधा तपाईँहरू के गर्नुहोस् त? प्लेन फेलियर र टपल फेलियर एनालाइज गर्नुहोस् र यदि स्टेरियो नेट दियो भने त्यहाँ चाहिँ फाइन्ड गर्नुपर्छ। अब त्यसपछि हामी के गरौँ त? हिल स्लोप अनि जोइन्ट थ्रीलाई कम्पेयर गरौँ। ल, यहाँ हेर्नुहोस् त, हिल स्लोप कति छ त? नर्थ 45 डिग्री, इस्ट 70 डिग्री। अब यो के छ त? Joint 3 north 20 degree, east अनि यो 10 डिग्री। अब यहाँ हेर्नुहोस् त, हिल स्लोप र यो दुवै सेम डाइरेक्सनमा छ, suspected to plane failure, but अब यसको डिफरेन्स हेर्नुहोस् त, 20 डिग्री पुग्छ त प्लस माइनस? अब हेरौँ, 45 माइनस 20, 25 डिग्री गइरहेछ। त्यसो भए यो के हुन्छ त? यो फेरि स्टेबल हुने भयो। अब यहाँ त टपल फेलियर हुँदै हुँदैन, किनकि यो के छ? सेम डाइरेक्सनमा छ। अब यो के छ त? डिप एमाउन्ट हेर्नु, 70 degree minus 10 degree कति भइरहेछ डिप एमाउन्ट? यो 70 degree is greater than 10 degree but still stable. Why stable? किनकि यिनीहरूको डिफरेन्स के छ त? 20 डिग्री छैन। र मैले तपाईँहरूलाई पहिला पनि भनेको छु, यदि 1 डिग्रीले पनि तल के भन्छ ग्रेटर भयो भने त्यो स्टेबल। सो अब डिप एमाउन्ट पनि हामीले चेक गऱ्यौँ। अब यो 10 डिग्री के छ त? फ्रिक्सन एङ्गलभन्दा कम छ, तैपनि यो स्टेबल छ, किनकि फर्स्टै कन्डिसनले के गर्यो त? यसलाई स्टेबल बनाइदिइहाल्यो। सो यति थियो। I hope तपाईँहरूले बुझ्नु भएको छ। सो यहाँ लेखिदिनु होला, it is stable, it is stable भनेर लेखिदिनु होला। र यसरी के हुन्छ, यो पनि स्टेबल, अनस्टेबल भनेको बेडिङ मात्र हो। सो I hope तपाईँहरूले स्टेरियोग्राफिक प्रोजेक्सनको यो भिडियो बुझ्नु भएको छ। यदि बुझ्नु भएको छैन भने योभन्दा पहिलेको भिडियो कन्डिसन बेसिक कन्सेप्ट लिएर आउनुहोस् र त्यसपछि यो भिडियो चाहिँ एकदम आराम आरामले मजा मजामा बुझ्नुहुनेछ तपाईँहरू। यदि बुझिराख्नु भएछ, तपाईँको लागि यो भिडियो हेल्पफुल छ भने at least do like, share and subscribe my YouTube channel.